नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी छोरी, परिवार र समाजको गौरव यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद गगन थापा। त्यसैगरी हामीसँग हुनुहुन्छ अभिनेत्री करिश्मा मानन्धर।
धन्यवाद, नमस्कार।
त्यसैगरी हामीसँग हुनुहुन्छ मेगा ब्याङ्कका CEO Anil Shah.
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा मेरा छोरी मेरो गौरवमा विश्वास राख्ने धेरै दम्पतिहरू हुनुहुन्छ, त्यसैगरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। आजको यस कार्यक्रममा एक अथवा दुईटा छोरी भएर परिवारमा खुसी रहने धेरै दम्पतिहरू हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँहरूका कुरा सुन्न चाहन्छु।
म राजकुमार फुयाल, म कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 15 आलापोटमा बस्छु। छोरा होस् या छोरी, मैले दुईटा छोरीले नै सबै कुरो गर्न सक्छन्, तिनीहरूलाई अवसर दिनुपर्छ भनेर मैले चित्त बुझाएर मैले स्थायी बन्ध्याकरण गरेको हुँ।
कति वर्ष अगाडि गर्नुभएको यहाँले?
51 सालमा एउटी छोरी जन्मी, त्यसपछि 55 सालमा मेरो सानी छोरी जन्मी र मैले 56 सालमा स्थायी बन्ध्याकरण गरेँ।
जति बेला यहाँले परिवार नियोजन गर्नुभयो, स्थायी परिवार नियोजन गर्नुभयो, तपाईँको परिवारमा दबाब आयो कि आएन?
हजुर, अब हामी समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा अभियन्तरको रूपमा पनि हामी देखा पर्नुपर्छ भन्ने मेरो मान्यता हो। म एउटा सामाजिक कार्यकर्ता पनि हो र मैले समाजमा उदाहरण दिनुपर्छ भन्ने मलाई लाग्छ र मेरो परिवारबाट त्यस्तो दबाब कोही आएन। छोरीहरूले पनि सबै कुरो गर्न सक्छन् भन्ने मान्यता राखेर मैले परिवारसँग, परिवार भन्नाले मैले आफ्नो श्रीमतीसँग सल्लाह गरेर स्थायी बन्ध्याकरण गरेको।
हस्, धन्यवाद यहाँलाई। यहाँको श्रीमतीजी पनि आउनु भएको छ होइन?
हजुर।
हजुर, म एकैछिन उहाँसँग कुराकानी गर्छु। सानुजी, धेरैजसो हाम्रो समाजमा महिलाहरू नै छोरा चाहन्छन् भन्ने आरोप पनि लगाइन्छ र अध्ययनहरूले पनि देखाएको छ। तपाईँलाई जति बेला दुईटा छोरी जन्माइसकेपछि चाहिँ तपाईँको श्रीमानले नै परिवार नियोजन गर्नुभयो, घर परिवारमा सासू ससुराबाट दबाब आयो कि आएन?
त्यस्तो केही पनि आएको छैन।
तपाईँ कति खुसी हुनुहुन्छ?
म खुसी नै छु।
म टुबल सापकोटा, म सञ्चारकर्मी हो। म चाहिँ सन्तुष्ट छु। मेरो एउटी मात्रै छोरी हुन्, अहिले 10 वर्षकी भइन्। हामीले फेरि दोस्रो बच्चा जन्माउने बारेमा केही पनि सोचेका छैनौँ। हामी दुवैजना के कुरामा सहमत छौँ भने हामी अब दोस्रो सन्तान जन्माउँदैनौँ भन्ने कुरामा सहमत छौँ।
अहिले पनि हाम्रो समाज छ जहाँ चाहिँ छोरा नै चाहिन्छ भनेर दुईटा तिनवटा छोरी जन्माउने चलन पनि छ।
हजुर हजुर।
तपाईँ एउटा छोरीमा नै यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ नि?
सन्तान भन्ने कुरा चाहिँ नभई हुँदैन भन्ने पनि त होइन, तर पनि सन्तान चाहिँ एकजनासम्म सन्तान हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हो। तर त्यसमा दुवैजना हुनुपर्छ अथवा चाहिँ नि एउटा छोरा एउटा छोरी नै हुनुपर्छ भन्ने खालको मान्यता भन्दा चाहिँ म फरक मान्यता राख्छु। त्यो हिसाबले चाहिँ हामीले चाहिँ नि अब छोरा जन्मिएको भए पनि छोरी जन्मिएको भए पनि एउटा मात्रै सन्तान जन्माउँथ्यौँ लगभग। तर छोरी भइन्, एकदमै खुसी छु म, हामी दुवैजना खुसी छौँ। ऊ चाहिँ हाम्रो लागि छोरा पनि हो छोरी पनि हो। यस्तो देखेँ।
तपाईँको श्रीमतीजी पनि आउनु भएको छ, उहाँलाई छ कि छैन सुनौ न।
म हेमु खतिवडा, नेपाल ब्युटिसियन सङ्घको वरिष्ठ उपाध्यक्ष। र हजुरले भन्नुभयो छोराको चाहना छ कि छैन। छोराको चाहना भन्दैमा छोरै हुन्छ भन्ने पनि छैन, होइन? त्यो अनुसार हामीले सन्तान जन्माउनेतिर लाग्यौँ। सन्तान जन्माउँदा छोरा भए नि ठिक छ, छोरी भए नि ठिक छ। हामी छोरी जन्मिन्, हामी छोरीमै खुसी छौँ। र अर्को अब सन्तान छोरा नै जन्माउँ छोरा नै जन्माउँ भन्ने उसमा चाहिँ हामी छैनौँ।
एउटा सन्तान चाहिँ यहाँहरूलाई अहिले पुगिसरी भइसकेको छैन, अर्को सन्तान जन्माउनुहुन्न?
हजुर हजुर हजुर, हाम्रो छैन। हामीले छोरीलाई कसरी अब सक्षम मान्छे बनाउने भन्नेतिर मात्रै हामी छौँ। र अर्को सन्तान जन्माउने अब फेरि त्यही छोरी छोराछोरी हुर्काउनेतिर लाग्ने भन्ने हामी सोचाइ नै छैन हाम्रो।
हस्, धन्यवाद यहाँलाई। गगन थापाजी, यहाँको कतिवटा सन्तान छ?
मेरो दुईजना छोरी।
पहिलो छोरी जन्मिँदा यहाँले कस्तो अनुभव गर्नुभयो?
मेरो यो तेस्रो पुस्ता हो छोरी भएको। मेरो बुवाकोहरू पनि दाजुभाइ मात्रै हुनुहुन्थ्यो।
अनि मेरो पनि हामीहरू पनि चारजना दाजुभाइ मात्रै, तर बुवाको काकाको छोरी फुपूहरू आउने जाने सँगसँगै हुर्केको हुनाले गर्दा फुपूहरूको एउटा चाह थियो। आमाको एकदम ठुलो प्रभाव थियो हामीहरू सबैमाथि र हामीहरू पनि छोरी नभएको घर उज्यालो नभएको यस्तो यस्तो सुन्दै सुन्दै हुर्किएको। त्यसैले अब हाम्रो पुस्तामा आइपुग्दै गर्दा चाहिँ पहिलो सन्तान हो मेरो। त्यसैले मेरो मात्र होइन, हाम्रो त सिङ्गो परिवारै छोरीको चाहना बोकेर बसेको अवस्था थियो। त्यसैले अब छोरीको आगमनले सबैमा खुसी लिएर आयो, हामीहरूमा स्वाभाविक रूपमा लिएर आयो, बुवा आमा सबै हामी सबैमा एउटा परिवारमा ठुलो खुसी लिएर आयो।
हजुर, यहाँको दोस्रो सन्तान पनि छोरी छ अहिले होइन?
हजुर,
दोस्रो सन्तान छोरी जन्मिँदाखेरि त्यत्तिकै खुसी रह्यो कि रहेन?
मेरो जुन क्षेत्रमा म क्रियाशील छु त्यो कारणले गर्दा परिवारको सबै सम्बन्धहरूलाई न्याय गर्नुको लागि मैले सकिरहेको अवस्था थिएन, छैन। त्यसको एउटै कारण समय। त्यसैले मेरो एउटा सन्तानभन्दा दोस्रो सन्तानको बारेमा त्यो सोचाइ पनि थिएन। एउटा सन्तानलाई त मैले राम्रोसँग न्याय गर्न सकिरहेको छैन, वा सक्दिनँ कि भन्ने डर छ। तर अब यो सन्तान भन्ने कुरा चाहिँ त्यो एउटा कन्सेन्ट पनि हो कि मेरो मात्रले हुँदैन। मेरो श्रीमती आफै प्रोफेसनली मेडिकल डक्टर हो र दुईवटा सन्तान चाहिँ सँगसँगै हुर्काउनुपर्छ भन्ने जोड रहेको हुनाले गर्दा मात्रै मेरो दोस्रो सन्तानको चाहना रहेको हो। त्यसो भन्यो भने त फेरि पछि दोस्रो छोरी रिसाउला। तर दोस्रो छोरी मेरो दोस्रो बच्चा हुने बेलामा चाहिँ त्यो बेला मेरो बुवा आमाको त्यस्तो व्यक्त गर्नुहुन्न थियो, के थियो म भन्न सक्दिनँ। मेरो श्रीमतीको पनि जे भए पनि भन्ने थियो, तर मेरो चाहिँ पहिलो छोरीसँगको त्यो बन्डले पनि होला, अनि मेरो श्रीमतीले आफ्नो बुवा आमालाई गरेको माया देखेर मैले त्यति कहिले पनि गर्न सक्दिनँ। संयोगले ठ्याक्कै मेरो पहिलो छोरी भएको 3 वर्षपछि त्यही दिनमै एकै दिनमा मेरो दोस्रो छोरीको आगमन भयो। अहिले दुईवटा छोरी सँगसँगै हुर्किरहेको छ,
कति कति वर्षका छन् अहिले?
4.5 वर्ष 1.5 वर्ष।
अब तेस्रो सन्तान जन्माउनुहुन्छ है जन्माउनु?
मलाई के विश्वास छ भने मैले गर्न सकेको कुरा त उनीहरूले सबै गर्न सकिहाल्छ। मैले कहिले गर्न नसकेको, छोरा भएर गर्न नसकेको यति धेरै कुराहरू छ, गर्न नजानेको, नसकेको, प्रकृतिले नदिएको, माया स्नेहदेखि लिएर सबै कुराहरू, त्यो सबै कुरा हामीभन्दा धेरै बढी गर्छ उनीहरूले।
बुवा आमा परिवारबाट पनि अहिले त्यस्तो खालको दबाब छैन यहाँलाई छोरा चाहिन्छ भन्ने?
कहिले पनि थिएन पनि, छैन पनि। तर बाहिरको चाहिँ मेरो विचित्र विचित्रको अनुभव छ,
हजुर, बाहिरको अनुभव सुनौँ न।
जसको खासै सरोकार होइन।
हजुर,
छोराछोरी भनेको त आफ्नो एउटा मेरो निजी विषय हो नि। मेरो दोस्रो छोरी भइसके पछाडि चाहिँ मेरो संसदमा विचित्र विचित्रको अनुभव छ। मैले गनेकै थिएँ त्यो बेलामा, अहिले त अलिअलि बिर्सेँ, करिब करिब 40 जना जतिको होला जस्तो लाग्छ मलाई। सांसद वा चाहिँ अलिकति राजनीतिमा स्थापित व्यक्तिहरू नै हो। उहाँहरू धेरैले मलाई सहानुभूति प्रकट गर्नुभएको छ, कतिले मलाई मन्दिरको नामहरू बताउनु भएको छ, कतिले मलाई बाबाको नामहरू बताउनु भएको छ, केही मन्दिरको नामहरू पनि मलाई याद छ अहिले। चिन्ता नगर्नु होला, यहाँ जानुभयो भने छोरै हुन्छ तेस्रो, नातिनु होला भनेर ढाडस दिनुभएको छ। त्यो चाहिँ मेरो एकदम विचित्रको अनुभव छ त्यो।
त्यस्तो ढाडस दिनलाई यहाँले के भनेर जवाफ दिनुभयो?
मैले सुरु सुरुमा अलिअलि जवाफ दिएँ, तर उहाँले के लाग्यो भने यसले मनभित्र अर्कै राखिरहेको छ, बाहिर एउटा कुरा बोलिरहेको छ। त्यसो होइन, त्यो मैले बुझ्छु तपाईँको चिन्ता, तर चिन्ता नगर्नुहोस् भनेर जानु फेरि उहाँ। त्यस भनेपछि मैले अब यसमा धेरै भन्नुभन्दा, तर सांसद र स्थापित राजनीतिक कर्मीहरूबाट पनि बडो सजिलो, मतलब त्यो स्वाभाविक ढङ्गले त्यो कुराहरू आउँदै गर्दा चाहिँ मलाई अलिकति मैले सोचेको भन्दा अलिक अनपेक्षित र अनौठो लागेको मलाई।
करिश्माजी, तपाईँको पनि एकजना सन्तान छोरी मात्रै हुनुहुन्छ, एउटा मात्रै छोरी हुँदा यहाँ कति खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु किनकि यो मेरो चाहना हो र मैले यो होइन कि मैले बच्चा पाउन नचाहेर छोरी मात्रै एउटा मात्रै बनाउन खोजेको चाहिँ होइन, त्यस्तै भयो, फुर्सद पनि भएन भनौँ न, यति व्यस्त होइन्थ्यो त्यो बेलामा र छोरी थियो र अहिले छोरी राम्रो छ जस्तो अहिले उहाँले पनि कुरा निकालिसक्नुभयो। धेरै कुरामा चाहिँ छोरीहरू सेन्सिटिभ हुन्छन्, सिन्सियर हुन्छन् हरेक कुरामा होइन, माया देखाउने कुरादेखि लिएर ड्राइभै गर्ने कुरामा पनि म त भन्छु ladies are very good driver, किनभने उनीहरू सिन्सियर हुन्छन्, हरेक कुरालाई डिटेल्समा गर्छन्, त्यो कुरामा खुसी छु। तर मेरो पनि के छ भने उहाँको जस्तै 3 पुस्तासम्म छोरी थिएन भन्नुभयो, मेरो पनि मैले कहिले पनि आफ्नो घरमा चाहिँ लौरी मान्छेको उपस्थिति अनुभव गरिनँ। मेरो बुवा 2 वर्ष हुँदा नै बित्नुभएको, मेरो मम्मीको पनि 7वटा छोरी, मम्मीको दिदीबहिनी 7वटा, अनि मेरो मम्मीको पनि हामी 2टा छोरी, अनि मेरो विनोदपट्टि पनि सबै मेरो सिस्टर इन लहरूको छोरी नै छोरी, विनोदजी मात्रै एउटा छोरा, अनि भएपछि यो महिलाको बाहुल्यता भएको एउटा परिवारबाट हुँ म चाहिँ।
त्यो भएर मलाई महसुसै हुँदैन कि कविता छोरी हो या छोरा हो, कहिले पनि मैले त्यो महसुसै गर्दिनँ। मलाई जहिले पनि लाग्छ कि हामी हौँ, छोरा छोरी एउटै नै हो। तर अवश्य पनि एउटा मात्रै सन्तान हुनु चाहिँ अलिक कम भयो कि दोस्रो पनि भइदिए भए हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई।
त्यसमा छोरै भए हुन्थ्यो त भन्ने लाग्दैन नि?
त्यस्तो लाग्दैन, तर दुईवटा भए चाहिँ हुन्थ्यो, छोरी भए पनि हुन्थ्यो, छोरा भए पनि हुन्थ्यो।
यहाँहरू दुवैजना सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छौँ।
दुवैजनाको डिसिजन हो यो।
हजुर।
हजुर। अनिलजी, तपाईँको विचारमा यो सन्तान सुख भनेको के हो र एउटा मात्रै छोरी भए पनि काफी हुने रहेछ भन्ने उदाहरण यहाँ पनि हुनुहुन्छ, यहाँको अनुभव सुनौ न।
हो, मेरो अनुभव पनि उहाँहरूले भन्नुभयो जस्तै मेरो पनि एउटै भाइ मात्रै थियो र मेरो फुवाको एउटा छोरा, मेरो ठुलो बुवाको एउटा छोरा, भनेपछि मेरो जेनेरेसनमा त चारवटा छोरा मात्रै थियौँ। उहाँ जस्तै छोरी नभएर चाहिँ कसैको छोरी भइदिएदेखि हुन्थ्यो भनेर अब मेरो जेनेरेसन पछि चाहिँ छोरीहरू भएको छ। यो छोरी एकजना हुनेमा मेरो प्रभाव यो पहिलादेखि नै मलाई एउटा छोरी चाहियो भन्ने बहिनी, दिदी बहिनी पनि आफ्नो नभएको भएर पनि होला। अर्को चाहिँ मेरो मुवा हेरेर पनि, मेरो मुवा बिन्देश्वरी शाह नेपालकै पहिलो महिला राजदूत, उहाँलाई हेरेर मुवा बुवा दुईजनै काम गर्ने, बुवा मेडिकल डक्टर। मलाई कहिले पनि लागेन कि महिलाले चाहिँ पुरुषले गरेको काम गर्नु सक्दैन या पुरुषले केही बढी गर्नु सक्छ। दुईजनै काममा जानुहुन्थ्यो, दुईजनैले आफ्नो आफ्नो करियरलाई बढाउनुहुन्थ्यो, दुईजनै भेरी सक्सेसफुल मान्छेहरू भएपछि थियो। त्यही भएर चाहिँ पहिलादेखि नै मैले चाहिँ छोरा नै चाहिन्छ, छोरा भएदेखि ऊ हुन्छ यो त्यो भन्ने जुन एउटा हुनुपर्ने त्यो चाहिँ कहिले पनि थिएन। अलिक ठुलो भएर आइसकेपछि चाहिँ बरु जुन छोरी र बुवाको जुन सम्बन्ध मैले देख्थेँ अरू परिवारमा, हाम्रो त कोही बहिनीहरू थिएन, त्यो एउटा चाहिँ सेल्फिसनेस चाहिँ थियो है मका कि मलाई पनि छोरी भएदेखि चाहिँ एज अ फादर छोरीसँग चाहिँ जुन एउटा लगाव हुन्छ त्यो छोरासँग चाहिँ अलिकति बुवा छोराको अलिकति जस्तो जे भए पनि माया त हुन्छ, एकदम हुन्छ, तर अलिकति फर्मालिटी त्यो चाहिँ हुन्छ। छोरी जस्तो चाहिँ जुन एजको छोरी पनि आएर बुवाको काखमा बस्ने, हग गर्ने, त्यो गर्ने देख्दाखेरि चाहिँ मलाई पहिलादेखि नै एउटै सन्तान चाहिन्थ्यो मलाई, र त्यो चाहिँ मलाई छोरी नै चाहिन्थ्यो। अब छोरी भइसकेपछि चाहिँ गगनजीले भन्नुभयो जस्तै केही मित्रहरूले आएर चाहिँ अब कतिजना एउटा मात्रै एज if you know मेरो थुप्रै हुनुपर्ने जस्तो होइन, डाँडा काँडै ढाक्नुपर्ने जस्तो, अनि मेरो चाहिँ हो यो एउटा मात्रै भने ए त्यसमा त छोरै होला नि, नेक्स्ट प्रिजम्सन। अनि होइन मेरो छोरा होइन एउटा छोरी छ भनेर, ए त्यसमै अनिलजीको छोरी त छोरा जस्तै होला नि होइन त भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यही होइन हेर्नुहोस्, मलाई मेरो देश नेपाल स्विजरल्यान्ड सिङ्गापुर जस्तो चाहिँदैन, नेपाल जस्तै चाहिन्छ र मेरो छोरी पनि छोरा जस्तो होइन छोरी जस्तै चाहिन्छ भनेर जहिले पनि भन्थेँ। र त्यो मेरो मनबाटै आएको भावना। र आज यसो हेर्नुहोस्, मैले धेरै क्षेत्रमा साथीहरू हुन्छ, डक्टरहरूसँग सोध्छु, कुरा हुँदाखेरि छोराछोरीको कुरा हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ बुढा बुवा मुवालाई ल्याउने अधिकांश छोरीहरू हो, छोरीहरू पछि बुहारीहरू हो, बुहारीहरू पनि नभएकोले मात्रै छोराले लिएर आउँछ है। त्यही भएर बुढाबुढी भइसकेपछि मेरो छोरोले पाल्छ मलाई यो त्यो भन्ने त्यो भ्रमबाट हट्नु होला। छोरी छ भने बरु छोरीले लिएर जाला हस्पिटल डक्टर कहाँ, छोरा त is to busy. त्यही भएर समाज पनि अलिक फरक किसिमले रूपान्तरण भइरहेको छ जस्तो लाग्छ। र आउने दिनहरूमा छोरीले छोरा जति नै होइन, छोरीले छोराभन्दा धेरै बढी गर्छ जस्तो लाग्छ।
कहिले पनि छोरा पनि भएको भए भन्ने चाहिँ हुन्छ कि हुँदैन?
मलाई चाहिँ स्वस्थ बच्चा भएको चाहिन्थ्यो जहिले पनि, छोरा भए पनि छोरी भए पनि। म यो चाहिँ भन्दिनँ कहिले पनि कि छोरी नै चाहिन्थ्यो मलाई चाहिँ, छोरी भएको त्यो भित्रको मन थियो होला, छोरा भए पनि म त्यति नै माया गर्थेँ होला। जस जसको छोराहरू छ, मेरो भाइको एउटा बच्चा छ, उहाँको छोरा छ भनेदेखि त्यो छोरा भए पनि छोरी भए पनि स्वस्थ हुनु पऱ्यो, त्यो पहिलो चाहिँ त्यही थियो। मलाई त छोरी भएको भित्री मन बुवा भएको भएर चाहिँ एकदम खुसी छु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। श्याम घिमिरेजी, यहाँको कतिवटा सन्तान छ अहिले?
मेरा दुईवटा छोरीहरू छन्।
अब यहाँहरूले नपाउने निर्णय नै गरिसक्नु।
अब मेरो कान्छी छोरी नै 19 वर्ष भइसक्यो, एउटा कुरो। र हामीहरूको पनि काम हुन्छ, खालि बच्चा जन्माउने, स्याहारबार गर्ने, अनि स्कुल कलेज मन्टेश्वरीदेखि लिएर युनिभर्सिटीसम्म पुर्याउने। अब हाम्रो पनि त्यतिमै काम सिद्ध्याउने होइन होला, हामी आफ्नो काममा पनि लाग्नुपर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ ठिक छ, दुईवटा सन्तान अपेक्षित पनि हो र अहिले सामाजिक रूपमा मान्य पनि हो। तथापि पहिलो बच्चा भयो, छोरी भयो, हामी कहाँ छोराछोरी मिक्स फ्यामिली हो है, त्यस हुनाले त्यस्तो धेरै आश्चर्य पनि भएन, नराम्रो पनि भएन। सन्तानलाई माया गर्ने, अलिकति गाउँमै भए पनि अलिकति पढे लेखेकै परिवार भएको हुनाले कहिले पनि छोरी भयो भनेर कसै हाम्रो बाहरूले पनि त्यस्तो भन्नु भएन।
त्यति 19 वर्ष अगाडि यहाँले जुन निर्णय गर्नुभयो नि, कसरी गर्नुभयो, केबाट प्रेरित हुनुभयो?
बुवा अलि परिवर्तन खालको, परिवर्तनशील खालको, अलि चेन्ज ल्याउनुपर्छ समाजमा भन्ने सोचबाटै शिक्षक भएर धेरै स्कुलहरू खोल्नु भएको हुनाले त्यो पनि एउटा आइकोनिक एउटा भनौँ न सोच हामीलाई अलिकति प्रेरित त गर्यो।
र छोरी हुनेमा चाहिँ हाम्रो नियन्त्रणको कुरा होइन, हामीले प्लान गरेर छोरा पाउँ छोरी पाउँ होइन, दुईवटा बच्चा पाउने हो जे हुन्छ ओके भनेर नै हामीले एक्सेप्ट गऱ्यौँ र दबाब पनि छैन रहेन। तर अघिल्लो पुस्ताले जुन पुस्तामा हामी अघिल्लो पुस्ता हाम्रो बुवा पिता पुर्खाको जुन छ उहाँहरूको चाहिँ त्यो हामी त अलिकति सामन्तवादी समाजमा पनि छौँ नि त, त्यसले गर्दा त्यो सोचले चाहिँ अलिअलि घर गर्छ, ए छोरा भएन ए दुईवटा छोरी मात्रै भन्ने खालको प्रश्नहरू त रहन्छ। तथापि हामीहरूले चाहिँ त्यस्तो त्यसलाई इस्यु पनि मानेनौँ, it's okay भन्ने ढङ्गले गयौँ। त्यसले गर्दा हामी चाहिँ धेरै खुसी नै छौँ।
हजुर, तपाईँको श्रीमतीजी पनि यहाँ आउनु भएको छ, उहाँको कुरा सुन्छु।
म रमा घिमिरे, मेरो घर बडीखेल हो, म शिक्षिका पनि हो।
रमाजी, तपाईँ अहिले पनि छोराको चाहना राखेर धेरै छोरी जन्माउने दम्पतिहरूलाई के भन्नुहुन्छ?
छोराको चाहना राखेर धेरै छोरी जन्माउनेहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले त्यो दौडानमा लागिरहनु ठिक छैन। छोरीलाई अवसर दियो भने छोरी सबै थोक हो, त्यसकारण छोरीले सबै थोक गर्न सक्छ। छोरी भएर हिंसाबोध गर्नुपर्ने अवस्था छैन भन्ने लाग्छ मलाई।
म अम्बु भवानी कार्की। अनि मेरो बुवा आर्मीको कर्नेल होइसिन्थ्यो। उहाँको 6 जना छोरी, उहाँले चाहेर 6 जना छोरी पाउनु भएको होइन, उहाँ चाहिँ एउटा दुइटामै चित्त बुझाउनुहुन्थ्यो। मेरो हजुरबुवा चाहिँ बमबहादुर कार्की, त्यो बेलाको बडा हाकिम लप्टन, उहाँले चाहिँ तैँले परिवार नियोजन गरिस् भने मेरो क्रिया बस्नु पर्दैन भनेको भएर हामी 6 जना जन्मेका हौँ। अनि हाम्रो बुवाले उहाँ समाजमा पीडित त हुनुभयो, समाजले हेप्यो, अघि गगनजीले पनि भन्नुभयो, र पनि उहाँ कहिले हेपिएको महसुस गर्नु भएन। तर ब्रेन हेमरेज भयो उहाँलाई, लास्टमा ज्यादै पीडा दिएर। हामी 6 जना छोरीहरूले के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरो चाहिँ आज यहाँ छोरीका बुवाहरू धेरै हुनुहुँदो रहेछ, छोरीका मम्मीहरू हुनुहुँदो रहेछ। उहाँलाई म के सुनाउन चाहन्छु भने 2049 सालमा म हाम्रो परिवार छोरीहरू ढिकुरोको पुजारी बनेको। हामी ढिकुरोको पुजारी बनेर क्रिया बसेर पशुपतिबाटै चाहिँ क्रिया बसेर आएर लाजिमपाटमा ढिकुरो उठाएर क्रिया बसेर 13 दिनसम्म सबै काम गरेर वर्ष दिन सेतो लुगा लगाएको क्रिया नै बस्यौँ। मेरो बुवा 4 बजे बित्नु भएको, भिडन्त भएर दाह संस्कार दागबत्ती चाहिँ हामीले 12 बजे दिएको हो। समाजले छोरीले गर्नु हुँदैन भन्दाखेरि लाजिमपाटवासीहरूले हामीलाई सघाउनु भयो।
बुवाको क्रिया गर्न नदिनका लागि यहाँहरूको परिवारमा पनि दबाब आएको थियो नि, कसै?
दबाब लट्ठी चार्जै हुनु बाँकी, लगभग लट्ठी चार्जै होला जस्तो।
हजुर, कोबाट आयो बढी भन्नुहोस् त?
अब आफन्तहरूबाट, कार्की परिवारबाट, म कार्की हुँ।
हजुर,
हजुर हजुर, 3 जनाले क्रिया बस्यौँ, एकजनाले डालो बोकेको।
यहाँहरूले त्यति बेला नै 6जनाले क्रिया गर्नुभयो।
अब सङ्घर्ष नै भइसकेपछि अब दाजुभाइले नहेर्ने होला भन्ने डर भयो, अनि एकजनाले डालो, एकजना टपरी। मम्मीको पालामा चाहिँ सबै काकाहरूको पनि मेरो समर्थन भयो। अनि सधैँ वंशाको बोट भनेर गाउँमा बस्नै नदिने अवस्था, हामी पनौतीका हौँ। हाम्रो बुवाले छोरीहरूलाई वातावरण बिग्रेला भनेर आर्मीको आफू कर्नेल होइसिन्थ्यो, जहाँ गयो त्यहीँ लगेर हामीलाई एकदम उचित वातावरण आर्मी तालिम समेत दिएर हुर्काउनु भएको भएर हामी सबै कुरोमा सक्षम भयौँ। र अहिले पनि म श्राद्ध गर्छु, सबै कार्की परिवारहरूलाई बोलाउँछु, पिण्ड लडाउँछु, पिण्ड लिएर खोलामा सेलाउन जान्छु, अनि सोह्र श्राद्ध पनि गर्छु, सबै गर्छु, गर्न सबै सकिन्छ। र अनि उहाँहरूको सम्पत्ति उहाँहरूलाई नै फिर्ता दिनुपर्छ भन्ने लागेर उहाँहरूकै नाममा तेज प्रताप सिंह कार्की मेरो बुवाको नाम, गङ्गा कुमारी कार्की मेरो मम्मीको नाम, दुईजनाको नाममा तेज गङ्गा बहुमुखी क्याम्पस 15,10,000 डोनेसन गरेर पब्लिक क्याम्पस स्थापना गरेको। त्यो क्याम्पस अहिले मास्टर डिग्रीसम्म पढाइ हुन्छ। म आफू अहिले पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सदस्य पनि छु।
यहाँले अघि भन्नुभयो नि
हजुर,
सम्पत्ति नि सबै उहाँहरूलाई फिर्ता दियौँ भन्नेको चाहिँ
उहाँहरूको सम्पत्ति छोरीले केही गर्दैनन् भन्ने समाजको अगाडि छोराले सम्पत्तिको लागि मुद्दा गर्छन्, छोरीले मुद्दा नगरिकन उहाँहरूको सम्पत्तिबाटै उहाँहरूकै जग्गामा बिल्डिङ बनाएर क्याम्पस स्थापना गर्छन्। तेरो दैलोमा सिस्नो उम्रोस् भन्ने सोसाइटीको अगाडि दैलोमा चाहिँ क्याम्पस उमारेको छ। मेरै घरमै आफ्नै बिल्डिङ बनाएर पब्लिक क्याम्पस स्थापना गरेको छ।
अहिले हाम्रो समाजमा कानुन त छोरा र छोरी बराबर छ, संविधानले पनि त्यो अधिकार दिएको छ, तर पनि कतिपय धार्मिक संस्कार र प्रचलनहरू छ नि, जति बेला यहाँले पनि सङ्घर्ष गर्नुभयो बुवाको र आमाको काजक्रिया गर्नका लागि, यो छोरा नै चाहिन्छ भन्ने मान्यता समाजमा के कारणले रहेको रहेछ?
हजुर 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 हजुर। हाम्रो धर्मशास्त्र हिन्दू दर्शनले कहिले पनि महिलाहरूलाई हेपेको, छोरीलाई हेपेको छैन, तर समाज संस्कारले हेप्दै ल्यायो। जुन ब्राह्मणवाद भन्छन्, जाति होइन, त्यो वाद आएपछि विभिन्न नीति नियमहरू बन्यो
होइन, यो के कारणले समाजमा त त्यो खालको एउटा अन्धविश्वास त छ नि।
छ। अब सती प्रथादेखिको समाज आफ्नै आमालाई चाहिँ कुटेर, म त त्यही भन्ने गर्छु, आमालाई कुटी कुटी मारेर पोलेर आउने छोराहरूसँग हामी मलामी नगएको भन्ने गरेको छु मैले। अब अहिले समाजमा कस्तो भने हिजो चलन छोराले नै गर्नुपर्छ भने, हुन त क्रिया पुत्री भन्छन्, पुत्र भनेको यहाँले काहीँ पनि सुनेको छैन, किनभने संस्कृतमा पुत्री भनेको छोरी नै हो, पुत्र भनेको छोरा। अब कुनै जमाना छोरीले मात्र क्रिया बस्थ्यो भन्ने पनि हामी जान सक्छौँ, किनभने क्रिया पुत्री भन्ने आएको छ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग जनार्दन घिमिरे हुनुहुन्छ, उहाँ उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागमा। जनार्दनजी, धार्मिक मान्यताहरू छन् नि, त्यसमा के साँच्चै छोरा नै चाहिन्छ भनेर भनिएको छ कि प्रश्न पारिदिनुहोस् न।
हामी कहाँ छोराछोरीको अवधारणा चाहिँ चार पाँचवटा कुराले निर्देशित छ। एउटा कुरा के भने जहाँ पुत्र हो त्यहाँ पुत्री पनि हो, जहाँ आत्मज हो त्यहाँ आत्मजा पनि हो, जहाँ तनय हो त्यहाँ तनया पनि हो, जहाँ छोरो हो त्यहाँ छोरी पनि हो। भनेपछि कुनै कुरामा फरक देखिएन। पुत्र भनेको के भने पुम नामक कश्चित नरक तस्मात् त्रायते इति पुत्र। त बाबुआमाले जन्माइसकेपछि पुम नामक कुनै नरक हुन्छ, त्यसलाई त्यसबाट जोगाउने हुनाले त्यो पुत्र हो अथवा पुत्री हो। पुत्र र पुत्रीको काम चाहिँ के हुन्छ भने धार्मिक उत्तराधिकारी पुत्र र पुत्री हुन्छन्, तनय र तनया हुँदैन, आत्मज र आत्मजा हुँदैन, सुनु र सुनु हुँदैन। अङ्ग्रेजी साहित्यमा सुनुबाट यसोयन सन गएको छ र त्यो चाहिँ जन्मिएको कारणले त्यसलाई संस्कारको केही महत्त्व छैन, जन्मियो भनेदेखि त्यो सन हो। संस्कृत साहित्यले एउटा अचम्मको चिज चाहिँ छोरीलाई दिएको छ जुन छोरालाई दिएको छैन। अरू सबै कुरा छोरालाई पनि दिएको छ, छोरीलाई पनि दिएको छ। जस्तो धार्मिक उत्तराधिकारी पुत्र पनि हो र सँगसँगै पुत्री पनि हो। किन पुत्र र पुत्री दुइटै शब्द दिँदैन थियो होला नि त यदि उसले विभेद गर्ने भए त। तर एउटा चिज चाहिँ छोरीलाई मात्रै दिएको छ, त्यो हो दुहित्री। दुहित्री किन छोरीलाई मात्रै दियो, यो एउटा रहस्यको कुरा छ। पाश्चात्यहरूले पनि त्यही दुहित्रीलाई DAUGHTER भनेको हो, डटर भने यो यहीँको चिन्तन हो, यो पाश्चात्यको चिन्तन होइन। डटर पनि पाश्चात्यको चिन्तन होइन।
यो समाज किन छोरातिरको चाहना बढेको छ भनिदिनुहोस् न।
धार्मिक उत्तराधिकारीमा पनि छोरीलाई नत्र पुत्री भन्दैन थियो, किन भन्यो? धार्मिक उत्तराधिकारी उसलाई दिएको देखिन्छ। समय कालक्रमले गर्दाखेरि केही कुराहरू छोराले बढी लिएका हुन सक्छन्, त्यो चाहिँ समाजको समस्या हो, दर्शनको समस्या होइन।
भनेको हाम्रो पनि अहिले कतिपय धार्मिक मूल्य र मान्यता छन् नि, यहाँ त धेरै पण्डित गर्नुहुन्न होला, धेरै पण्डितहरू छन्, त्यहाँ चाहिँ धेरै त्यस्ता खालका पुण्य कार्यहरूमा चाहिँ छोरा नै चाहिन्छ भनेर किन भनिन्छ, के को आधारमा भने?
हजुर, मैले पनि रहस्य बुझेको छैन, त्यसमा म अनुसन्धानमा छु।
भनेको छोराछोरी बराबर हुन् भन्ने मान्यता चाहिँ हाम्रा धार्मिक मूल्य र मान्यतामा पनि छन्।
छोरी किन चाहिन्छ त्यसको एउटा कारण, संसारमा जति पनि पदार्थहरू छन्, अन्नहरू छन्, त्यो अन्नहरूको रस त्यसलाई दोहन गरेर निकाल्न सक्ने शक्ति चाहिँ छोरामा हुन सक्दैन, छोरीमा बढी हुन सक्छ भन्ने के कारणले संस्कृतको प्राक्तन कालदेखि नै यो चिन्तन छोरीमा एउटा विश्वास आएको छ। त्यसको दुहित्रीको पुरुष शब्दै छैन, किन राखेन? त्यसको सूक्ष्म चिन्तनको विश्लेषण नगरिकन मैले छोरी पाएँ, मैले छोरा पाएँ भने आधारमा त्यो छोरा छोरीको मेरो घरमा आएको छोरी को हो, कुन शक्ति हो? किन सोम शक्तिबाट छोरी जन्मन्छ, अग्नि शक्तिबाट छोरा जन्मन्छ र सोम शक्तिको पुरा ज्ञान नभएसम्म छोरीको बारेमा टिप्पणी गर्दै हिँड्नु हाम्रो त्यो एउटा उ देखा।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, म मिलन रञ्जित, म काठमाडौँ स्थायी बासिन्दा, मेरो मिसेस सनशिला मानन्धर। हामी चाहिँ नेवारी कल्चरसँग चाहिँ एकदम आबद्ध, हामी नेवारी समाजबाट हो। हाम्रो समाजमा त नि छोरीको एकदमै महत्त्वपूर्ण त नि भूमिका हुन्छ र मेरै परिवारको पनि कुरा गर्दाखेरि चारजना दाजुभाइपछि हामीलाई त नि परिवारमा चाहिँ छोरी चाहिन्छ भनेर मेरो बहिनीहरू चाहिँ जन्मेको थियो। अरू अरू परिवारमा चाहिँ छोरी छ र छोरा छैन भने छोराका लागि प्रेसर गर्छ भने हाम्रो समाजमा त के छ भने नेवारी कल्चरमा त नि छोरीहरू पनि विभिन्न संस्कारमा त नि एकदमै इम्पोर्टेन्ट भएको हुनाले छोरा मात्र होइन छोरी पनि चाहिन्छ है भन्ने खालको त नि हाम्रो संस्कार छ। देखि
मिलनजी, यहाँले भन्नुभयो नि विभिन्न संस्कारहरूमा छोरी चाहिन्छ भन्नुभएको छ नि, कुन कुन शुभ कार्यहरूमा अथवा कुन कुन संस्कारमा छोरी चाहिन्छ भनिदिनुहोस् न नेवारहरूको। जस्तै छोरी नभइकन नहुने पुण्य कार्यहरू के के हुन्?
हुन्छ। हजुर हजुर, त्यसमध्येमा त नि अब सबैभन्दा पहिलो कुरो त के छ भने कुनै पनि बालकको जन्म भएर शुभ अन्नप्राशनहरू गर्दाखेरि त्यो बेलामा चाहिँ त्यो घरको छोरीबेटीले नै त्यो बालकलाई चाहिँ पहिलोचोटि अन्नहरू खुवाउनु पर्ने हुन्छ, एउटा पहिलो कुरो त्यो भयो।
त्यो चाहिँ छोरीले नखुवाइकन अरूले खुवाउँदैन,
त्यस्तै गरी हजुर हजुर, त्यो त पहिला छोरीले खुवाउने अनि त्यसपछि चाहिँ आफ्नो इष्टमित्रहरू अरू चाहिँ मान्यजनहरू उहाँहरूले चाहिँ खुवाउनुहुन्छ।
त्यो चाहिँ विवाह गरेको छोरीको पनि हो।
हजुर, विवाह गरिसकेको छोरी रहेछ भने पनि उहाँहरूबाट आएर उहाँहरू डाकेर उहाँहरूबाट हुन्छ र नगरेको छोरीहरू बेटी रहेछ भने पनि नगरेको छोरीबेटी, बिहा नगरेको छोरीबेटीबाट पनि गरिन्छ। शुभ कार्यहरू गर्न गइरहेको छौँ या विदेश जाँदैछौँ या हामी कुनै चाहिँ कार्यमा चाहिँ हाम्रो प्रमोसन भयो, त्यस्तो भयो भने चाहिँ त्यो घरको परिवारको चाहिँ छोरीबेटीहरू हुनुहुन्छ, उहाँहरूले सगुनहरू ल्याएर चाहिँ दिनुपर्नेहरू एउटा इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ। त्यो पनि वर्तमान गर्दाखेरि पनि हाम्रो त्यो परिवारमा चाहिँ जुन बालकको वर्तमान हुन्छ त्यसको चाहिँ फुपूहरू दिदीहरूले चाहिँ यो कपाल खौरिँदादेखि लिएर उहाँहरूलाई चाहिँ यो कार्य एकदम सफल होस् भनेर सगुन दिने कार्यहरू चाहिँ छोरीबेटीहरूले नै गर्नुपर्ने हुन्छ।
मृत्युको संस्कारमा पनि अर्को के छ भने कतिपय समाजमा कतिपय जात जातिहरूमा चाहिँ के भने मलामी छोरी बेटीहरू जान हुँदैन भन्ने पनि छ। तर हाम्रो नेवारी समाजमा चाहिँ के छ भने जुन व्यक्तिको मृत्यु हुन्छ त्यो मृत्यु भएको व्यक्तिको चाहिँ मलामी जाँदा चाहिँ छोरी बेटीहरू एकदमै अनिवार्य हुन्छ। त्यहाँदेखि किनभने त्यो मलामी सँगसँगै चाहिँ छोरीबेटीहरूले फुल लाभाहरू चाहिँ छर्किँदै चाहिँ जानुपर्ने हुन्छ, मलामी पनि मलामी घाटसम्म पुगेर फर्किनु पर्ने हुन्छ। अनि त्यस्तै गरी यो 13 दिनसम्म चाहिँ जुन चाहिँ काजक्रियाहरू गर्छ, 13 दिनसम्म काजक्रिया गर्दाखेरि पनि 4 दिनको कामहरू 7 दिनको कामहरू विभिन्न त्यो काजक्रियामा चाहिँ छोरीबेटी एकदमै अनिवार्य हुन्छ। यदि त्यो घरमा छोरीबेटी छैन, छोरै छोरा रहेछ भने पनि कुनै आफन्तको छोरीहरूलाई चाहिँ छोरी मानेर त्यही छोरीहरूबाट त्यो कामहरू गर्नुपर्ने हुन्छ। यी विविध कारणहरूले गर्दाखेरि हाम्रो नेवारी समाजमा चाहिँ छोरीको एकदमै महत्त्व हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते सबैजनालाई, म प्रिज्मा घिमिरे, म भर्खरै सेन्ट जेभियर्स कलेजबाट सोसल वर्कको ग्रेजुएट। म चाहिँ अब प्रश्नभन्दा नि सुझाव राख्न मन लाग्यो। यहाँ धेरैजना छोरी भएको बुवा आमाको कुराहरू सुने अनि खुसी लाग्यो। म पनि म र बहिनी छौँ होइन, कुनै पनि अभिभावक भएर छोरी हुनुमा गौरव फिल गर्नुपर्छ भन्ने चाहिँ मेरो फर्स्ट रिक्वेस्ट होइन। अनि सेकेन्ड चाहिँ मलाई चाहिँ के लाग्छ भने बुवा आमा भइसकेपछि होइन, मैले अघि यहाँ धेरै डिस्कसनमा सुन्दाखेरि चाहिँ के सुने भने छोराले पाल्छ भनेर छोरा पाउने भन्ने कुरा सुने क्या। छोराले जन्मिँदा वारेन्टी कार्ड त लिएर आएको हुँदैन पाल्छु भनेर। अनि अहिले यस्तो विदेश जाने होडबाजी छ करियरको लागि अथवा कामको लागि, त्यो एउटा रिजन चाहिँ उचित हो जस्तो लागेन मलाई चाहिँ होइन। अनि अहिलेको आमा बुवा भएर चाहिँ बुझ्नुपर्छ त्यो कुरा।
नमस्कार, म सफला पण्डित।
हजुर सफलताजी, तपाईँको कतिवटा सन्तान छ?
धन्यवाद। मेरो दुईवटा छोरी छन्। हामी 21औँ शताब्दीका आधुनिक र शिक्षित नारी भनिन्छ, अनि फेरि हामी हजुरआमैको जस्तो चाहिँ छोरै चाहिन्छ भन्ने मान्यता किन राख्ने? अनि एउटा कुरा त्यस कारणले छोरी नै जन्माएर खुसी छु। अर्को कुरा, हामी महिला भएर महिला जन्मेको अथवा छोरी भएर फेरि छोरी जन्मेकोमा नि गर्व गर्दैनौँ भने त्यसको के औचित्य रह्यो त?
हस्, धन्यवाद। यहाँको श्रीमानको केही छ?
अघि मेरो श्रीमतीले भने जस्तै हामी दुईजनाले नै सल्लाह गरेर दुईवटा छोरीपछि हामी अब अर्को सन्तान जन्माउनु हुँदैन, एउटा चाहिँ समाजमा बसिसकेपछि एउटा उदाहरणीय काम गर्नुपर्छ भन्ने हिसाबले हामीले सल्लाहबाट नै अब यो कसले गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। यो गर्दाखेरि चाहिँ मैले गर्दा उचित हुन्छ भन्ने किसिमबाट म त्यति बेला मुस्ताङमा कृषि विकास कार्यालयमा काम गर्थेँ। मैले एक महिना बिदा लिएर मैले भ्यासेक्टोमी गरेँ,
कति वर्ष अगाडि?
यो करिब 10 वर्ष अगाडि।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हजुर गगनजी, यहाँलाई प्रश्न गर्नुभएको छ, यहाँले श्रीमतीले जस्तै श्रीमती यहाँको घरमा जाँदा पक्कै पनि तपाईँले भन्दा धेरै घरको काम पक्कै गर्नुहुन्छ होला, यहाँ चाहिँ ससुराली जाँदा चाहिँ काम गर्नुहुन्छ गर्नु?
म मेरो आफ्नो अनुभवबाट सुरु गर्छु। मेरो जीवनमा दुईटा महिलाको अत्यन्त ठुलो प्रभाव रह्यो अहिले पनि, मेरो आमा, मेरो श्रीमती। मेरो आमा सोलुखुम्बुबाट आउनुभएको, पढ्नु पाउनु भएन, तर हामीहरू चारजना दाजुभाइलाई काठमाडौँको त्यो बेलाको परिवार पनि एउटा सङ्क्रमणबाट गुज्रिरहेको बेलामा र निम्न मध्यमवर्गीय परिवार, त्यो अवस्थामा हामीहरूलाई नपढेको एकजना महिलाले त्यतिखेर जसरी हामीलाई हुर्काउनु भयो, खास गरी आज जे छु जहाँ उभिएको छु त्यो सम्पूर्ण रूपमा आमाको प्रभाव भन्छु। अनि आमा पढ्न पाउनु भएको भए हामी दाजुभाइ कुरा गर्थ्यौँ कति गर्नुहुन्थ्यो होला भनेर, अनि त्यो एउटा सदैव एकदमै ठुलो अमिट छाप रह्यो। अब मैले विवाह गरिसके पछाडि मेरो श्रीमती पनि कुराकानी भयो, कमाउने बाहिर जाने भन्ने सन्दर्भमा चाहिँ अब त्यसरी एउटा सामान्य एउटा परिवारको हिसाबले हेर्ने हो भने चाहिँ त्यो एउटा त्यो मेल रोल सोसाइटीले दिएको, मेरो सन्दर्भमा चाहिँ दुइटै रोल मेरो श्रीमतीले लिएको भन्ने खालको अवस्था छ। मेरो श्रीमती कमाउने पनि मेरो परिवार मेरो श्रीमतीले हो। अनि र मलाई अचम्म भयो, म के कुराले वशीभूत हो भने सामान्य दिनचर्याको सन्दर्भमा चाहिँ बिहान 5-6 बजीबाट हाम्रो जब दिन स्टार्ट हुन्छ, मेरो दुईवटा छोरी अब थोरै मात्र डिफ्रेन्स छ, सानो सानो नानीहरू छ, त्यो कसरी गर्न सक्छ होला, मैले त्यो गर्न सक्दिनँ।
टाइम दिन सक्नुभएको छैन।
टाइमको कुरा मात्र होइन, मेरो त्यो मेरो क्षमतै छैन त्यो, किनकि त्यो एउटा ऊ आफै पनि मेडिकल डक्टर हो, कामको प्रेसर मेरोभन्दा कम छैन, प्रोफेसनल लाइफ मेरोभन्दा अझै टफै छ। तर त्यसभन्दा अगाडि पछाडि सबै सम्बन्धहरूलाई कायम राख्ने, त्यो छोरीहरूलाई डेडिकेसन, अनि सँगसँगै मसँगको कुरा मेरो परिवारको सँगै मात्र होइन, मैले अहिले सबैभन्दा अचम्म के लाग्छ भने अनि सुत्ने बेलामा फेरि सबै सकेपछि एकचोटि फेरि आफ्नो आमालाई सुत्ने बेला एकपल्ट फोन गर्ने, आफ्नो बुवालाई फोन गर्ने, कस्तो छ भने। मैले कहिलेकाहीँ मेरो घरको मान्छे एक महिना बिरामी भएको बाहिरबाट भाइहरूले सोध्दै गर्दा थाहा पाउने अवस्था हुन्छ। त्यो संवेदनशीलता, त्यो कुराहरू चाहिँ कसरी सकेको होला, त्यो सबै कुराहरू गरेर फेरि भनेर म चाहिँ त्यो एक प्रकारले म कहिले पनि सक्दिनँ त्यो कुराहरू मेरो छोरीहरूले मेरो आमाबाट मेरो श्रीमतीबाट अझै धेरै कुराहरू सिक्ने अवस्था हुन्छ होला भन्ने ठान्छु म। जहाँसम्म
तपाईँबाट चाहिँ के सिक्ने छोरीहरूले? तपाईँले जुन घरमा तपाईँको श्रीमतीको लागि, बच्चाको लागि, तपाईँको आमाको लागि समय दिन सक्नुहुन्छ नि, छोरीहरूले पनि सिक्नुपर्ने कुरा केही छ कि?
अब त्यो चाहिँ मैले मेरो कुराबाट यसरी सिक्दोस् भन्ने भनेर दाबी गर्ने भन्दा पनि म आज जुन ठाउँमा छु, जुन क्षेत्रमा छु, त्यहीँ काम गरेको कुराहरूबाट सिक्ने कुराहरू के होला, तर परिवारभित्रको सम्बन्धहरू कसरी कायम राख्ने, मान्छेको लाइफको भ्यालुजहरू के हो, कसरी जाने भन्ने कुरा चाहिँ म चाहन्छु मेरो आमा र मेरो श्रीमतीबाट अझ बढी कुराहरू सिक्ने कुरा नै उपयुक्त हुन्छ भन्ने म ठान्दछु। जहाँसम्म यो क्वेसन थियो त्यसमा चाहिँ मलाई लाग्छ एउटा चाहिँ अलिकति छलफल भयो आज, एउटा अब एउटा आफ्नो व्यक्तिको परिवारको फरक फरक अनुभव हुने भयो, एउटा जेनरल कन्टेक्स्टमा हेऱ्यौँ भने चाहिँ एउटा त अलि अंश र वंशको कुराले गर्दाखेरि पनि हो, हामीहरूकोमा पर्टिकुलरली संविधानबाट केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास भयो, त्यसबाट निश्रित भएर आउने कानुनहरूले सम्बोधन गर्ला, जसले गर्दा अघि पनि यहाँ डाक्टर साहबले भन्नुभयो कतिपय कुराहरूलाई अब चुनौती दिन थालियो मानिसहरूलाई, अहिले पनि भने पनि नभने पनि आफ्नो मृत्यु पछाडिको संस्कारमा विश्वास हुन्छ हाम्रो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ छोरीहरूको सहभागिताले एउटा ठुलो अत्यन्त सकारात्मक एउटा कदम भयो, किनभने एउटा दुईवटा परिवारको कुरा मात्र भएन, यसले एउटा ठुलो सन्देश लिएर जान्छ एउटा। अनि अर्को चाहिँ वंशसँग जोडिएको कुरा पनि थियो, त्यो पनि अब नयाँ ढङ्गले चुनौतीहरू दिँदै आइसकेपछि त्यसले पनि एउटा सकारात्मक वातावरण बनाएको छ। अर्को चाहिँ मलाई अब धेरै हदसम्म चाहिँ फेरि केले निर्धारण गर्छ भने हाम्रो आफ्नो आर्थिक क्रियाकलापले निर्धारण गर्छ। अब हामीहरू त बिस्तारो एउटा जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिलीतिर आयौँ। बिस्तारो हाम्रो जस्तो मेरो छोरीहरूको पालोसम्म पुग्दै गर्दा मलाई लाग्छ छोराछोरीले पाल्ने ओर्ने यो गर्ने त्यो गर्ने भन्ने कुराहरू नै बिस्तारो त्यो हराउँदै जान्छ, धेरै यसले निर्धारण गर्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ जे एउटा परम्पराको रूपमा जे प्रचलनमा आयो त्यो प्रचलनको कारणले गर्दा पनि होला। जहाँसम्म मेरो बारेमा उहाँले सोध्नुभयो कति जाने ओर्ने काम गर्ने भन्ने सन्दर्भमा चाहिँ म चाहिँ कसरी हेर्छु भने जस्तो मलाई एकचोटि मलाई यति भन्छ जस्तो मेरो छोरी भएको बेलामा म 1 महिना 2 महिना मेरो श्रीमती सजिलोको लागि अरू धेरै कम्फर्ट हुन्छ हुँदो रहेछ, मैले थाहा पाएँ त्यतिखेर आफ्नो घर गएर बस्दाखेरि म पनि सँगै गएर बसेको, त्यो बेला मैले बडो कम्फर्टेबली बसेँ। म पहिलो छोरी हुँदै गर्दाखेरि म करिब करिब 3 महिना लगातार बसेँ होला।
यहाँ पनि ससुरालीमै गएर बस्नुभयो,
मेरो श्रीमती जहाँ बसेको मेरो छोरी जहाँ छ मेरो लागि त्यही घर हो, त्यहीँ गएँ बसेँ। तर त्यो पनि कहिले मान्छेले फटाफट कुराहरू गरेको सुन्थेँ, त्यस्तो कुराहरूमा धेरै ध्यान दिने कुरा पनि भएन, वास्ता गर्ने कुरा पनि भएन।
छोरीहरूलाई समय दिन सक्छु भनेर यहाँहरू सँगै बस्नुभयो। हजुर, अहिले मानिसहरू छोराछोरी भनेर आफ्नै सन्तानमाथि किन विभेद गर्छन्?
यो छ अहिले पनि, अहिले जति हामीले कुरा गरे पनि फेरि देशभरि जाँदै गर्दाखेरि एकदमै सबैभन्दा बढी स्कुल पठाउने कुरामा देखिन्छ। छोरालाई प्राइभेट स्कुल अनि छोरीलाई पब्लिक स्कुल। अनि धेरै जसो अहिले छोरीहरूको बिएड पढेको हामी देख्छौँ नि, एजुकेसनमा किन महिलाहरू छ भन्ने कुराले खोतलेर हेऱ्यो भनेदेखि भने किन छ भनेदेखि भने गाउँको छेउमा खुलिएको 11-12 चाहिँ सबै एजुकेसनको पढाइ हुन्छ। एजुकेसनको पढाइ भएको हुनाले गर्दा प्रायः सबै महिलाहरू अहिले चाहिँ गाउँको छेउमासम्म, किनभने पहिला त पढाउने नपढाउने कुरा थियो, प्रगतिको मानक चाहिँ के हो भने अब पढाउने, कहाँ पढाउने भन्दा उसलाई चाहिँ टाढा नपठाउने। छोरा चाहिँ काठमाडौँ पढ्न आइसक्यो, विराटनगर र पोखरा पढ्न आइसक्यो, बिबिए पढ्यो, बिबिएस पढ्यो, अरू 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 सोसल साइन्समा गयो होइन, अरू इन्जिनियरिङमा गयो। छोरी चाहिँ कहाँ छ भन्दा एजुकेसनमा भयो, किन गाउँ छेउमा पढ्ने कुराहरू भयो। धेरै गाउँहरू जाँदै गर्दाखेरि चाहिँ छोरीको यो विवाह र विवाहसँग जोडिएको कुराहरू, विवाह गरेर अर्को परिवारमा जाने, वंशसँग जोडिएको कुरा, अंशसँग जोडिएको कुरा, यो कुरा धेरै संविधान कानुनसँग जोडिन्छ। अघि पनि भने मैले, त्यहाँ चाहिँ धेरै कुराहरूको सुधार भयो।
सुधार भयो।
तर थुप्रै कुरा चाहिँ मैले आफ्नो अनुभव चाहिँ यसले केले गर्छ, हाम्रो इकोनोमिक एक्टिभिटिजले गर्छ है। यो हाम्रो अर्बनाइजेसन जसरी भएको छ, जसरी हामीहरू चाहिँ माइग्रेट भएर जान थालेका छौँ होइन। अहिले हामीले हेऱ्यौँ भने फेरि तपाईँले अब माइग्रेसनको स्टोरी हामीले सुन्यौँ भने फेरि अर्कोतिर छ नि त, जहाँ चाहिँ पुरुष माइग्रेट भएर बाहिर काम गर्न गएको छ, उसले पैसा रेमिटेन्सबाट यहाँ पठाउँछ भने त्यो हाउस होल्डको त्यहाँको लिडर त को भयो भन्दा बाई उसले भएको होइन, प्लान गरेर भएको होइन, तर महिला भयो। अब डिसिजन उसले बनाउने भयो, छोरालाई कहाँ पढाउने छोरीलाई कहाँ पढाउने भन्ने ठाउँमा चाहिँ त्यस्तो डिसिजन्सहरू बनाउने ठाउँमा अधिकार आउँदै गर्दा त्यहाँ चाहिँ फेरि बढी जस्टिस भएको देखिन्छ त्यहाँ चाहिँ।
हजुर। करिश्माजी, एउटा चाहिँ युएनएफपीएले 2009 सालमा गरेको एउटा अध्ययनले चाहिँ अधिकांश दम्पतिले पहिलो सन्तान जे भए पनि हुने बताएका थिए, तर पहिलो सन्तान छोरी भयो भने 81% महिलाले दोस्रो बच्चा चाहिँ छोरा होस् भन्ने चाहना चाहिँ महिलाले राख्दा रहेछन् कि।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ? एउटा
म यो खासमा गगनजीले भने जस्तै हो, जस्तो हाम्रो अहिले हामी जुन वरिपरि छौँ, हाम्रो वरिपरि जे भए तापनि टाढा चाहिँ यस्तो विभेद अहिले पनि छ, तर म जुन घरमा छु त्यहाँ चाहिँ त्यस्तो छैन। त्यही कारण त्यस्तो सोच पनि आएन। जे कविता मैले पाएको छु त्यसमै म सन्तुष्ट छु होइन।
कति वर्षको हुनुभयो यहाँको छोरी?
अहिले 21 भयो। हामीले जे सोचे तापनि हाम्रो समाजमा अहिले पनि त्यो विभेद निहित छ।
जस्तो अहिले अमेरिकामा छु, उसले के भन्यो भने अब ऊ एक्लै बस्छ नि होइन, त्यहाँ आमा बाउ छैन, उसको आफ्नै फ्रिडम छ। र त्यहाँ जो नेपाली परिवारमा बस्छन् उनीहरूले चाहिँ नि एक्लै बस्छ, उसको आफ्नो फ्रिडम छ, उसको किन हिँड्ने भन्ने खालको कुरा चाहिँ अरू चाहिँ प्यारेन्ट्सले गर्यो भनेर भन्ने कुरा आयो। र मैले चाहिँ के सोचेँ भने त्यही हो कि हाम्रो मनस्थिति अहिले पनि त्यही नै छ, चाहे हामी यहाँ हौँ चाहे त्यो अमेरिकामा हौँ। म चाहिँ मेरो छोरीलाई एकदमै विश्वास गर्छु, किनभने उसले जे गर्छ, मैले जुन ब्रटअप उसलाई दिएको छु, जुन जसरी हुर्काएको छु, त्यसमा म उसलाई एकदमै ट्रस्ट गर्न सक्छु, त्यो म सोध्छु। तर अहिले पनि त्यो परिस्थिति हाम्रो समाजमा अहिले पनि छैन, त्यस्तो छ।
त्यस्तो 81% आमाहरू जुन चाहिँ थोरैजनामा गरिएको सर्वेक्षण हो, जसले चाहिँ छोरा नै चाहना राख्छ नि, त्यस्तो आमालाई चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यस्तो मैले देखेको चाहिँ छु, जस्तो उहाँले देख्नु भएको छ, हामी सबैले देखेका छौँ। एउटा छोरा छोरी पायो, तिनवटा छोरी भयो, अझै पनि एउटा छोराको चाहना राख्ने त्यस्तो हामीले देखेका छौँ। म के भन्न चाहन्छु भने त्यही नै हो, हामी सबैको सोचाइ त एउटै नै हो, एउटा पाउनुहोस् दुईवटा पाउनुहोस् होइन। त्यो पाएको बच्चालाई चाहिँ नि एउटा शिक्षित बनाउनुहोस्, आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुहोस्, किनभने हामी यो संसारमा सधैँभरि हामी गार्जियन त रहँदैनौँ, यो एक दिन त यो संसार छोडेर जानुपर्छ। त्यो बेलामा ऊ आफै एक्लै यो संसारमा बस्न सक्ने, टिक्न सक्ने बनाएर जाउँ, त्यो हाम्रो सोच हुनुपर्छ जस्तो लाग्छ।
हजुर अनिलजी, एउटा चाहिँ दाङ, गोर्खा र सप्तरीमा 18 देखि 49 वर्षका 1000 महिला र पुरुषमा गरिएको अध्ययनअनुसार छोरा मात्र भएका 90% बाबुले चाहिँ छोरी हुनु आफ्नो दुर्भाग्य भएको बताएका थिए बाबुले नै। अब चाहिँ एउटा छोरीको मात्रै बाबु भएर भनिदिनुहोस् कि मानिसको मनमा यस्तो किन आउँछ?
मलाई लाग्छ मानिसको मनमा हाम्रो गगन सरले पनि भन्नुभयो, करिश्माजीले पनि भन्नुभयो, एउटा त आर्थिक कारणले पनि हुन्छ। छोरा भयो भनेदेखि चाहिँ यो दुर्गम क्षेत्रहरूमा एउटा त काम गर्ने हात हुन्छ, छोरा जिन्दगीभरि मसँगै बस्छ, परिवारको वंश अंशमा पनि ऊ हुन्छ भनेर सकारात्मक एउटा प्रभाव हुन्छ भनेर होला उहाँहरूको त्यो आएको। र जुन एउटा पहिलादेखि नै समाजमा आइरहेको कुरा छ कि छोरा भएदेखि चाहिँ होइन आउने पुस्ताहरू पनि आफ्नो नामहरू पनि अगाडि गइरहन्छ, आफ्नो जुन धन बनाएको छ त्यो पनि आफ्नै परिवारमा बस्छ। छोरी मात्रै भएदेखि त फेरि होइन ज्वाइँले नै सबै खाने हो कि, आफ्नो छोरीले भनिँदैन ज्वाइँले नै सबै खाइदिन्छ कि भनेर पनि भनिन्छ। त्यो यो सबै कारणले गर्दाखेरि पनि भनेको होला। र म के भन्न चाहन्छु भनेदेखि चाहिँ जुन यो होइन अलिक दुर्गम क्षेत्रको जुन आयो उहाँहरूलाई मात्रै हेरेर नभनौँ है, हामीहरू मध्ये पनि काठमाडौँमै अर्बन एडुकेटेडमा पनि अरूको बेलामा भन्दाखेरि ओहो यस्तो पनि भन्दो रहेछ नि त भनेर भन्न चाहिँ सजिलो छ। तर आफूले के गर्यो भनेर यसरी भित्र यहाँ मित्रहरूको पनि आएको छ, हेर्दाखेरि चाहिँ आफूमा पनि धेरै त्रुटिहरू देखिन्छ। जस्तै एउटा अब यही सुदूरपश्चिममा चौपाडी भन्ने महिनावारी भएको बेलामा चाहिँ लगेर गोठमा राख्ने यो त्यो भन्दाखेरि सबैजनाले यस्तो पनि हुन्छ, अहिलेको जमानामा पनि गएर होइन सर्पोले टोकिने यो त्यो भन्छु। म दर्शकवृन्दलाई यही सोध्छु, हो यो एकदम नराम्रो चिज हो होइन, सुदूरपश्चिममा हुन्छ, धेरै ठकुरीहरूले नै गर्ने गर्छन्। तर यहाँको घरमा यहाँको श्रीमती छोरीहरू के त 30 दिन पूजा कोठा गएर धुप बाल्छन्, 30 दिन भान्सामा गएर खाना पकाउँछन् त?
त्यो त काठमाडौँको घर घरमा पनि छाउपडी त अहिले पनि कायम छ।
कायम छ भन्दाखेरि त्यो सुदूरपश्चिमको उसलाई भन्न त सजिलो छ, तर होइन होइन त्यो त पूजा कोठा पो नगए त अरू चिज त गरिहाल्छ नि, पूजा कोठा किन नगए त? मैले मेरो छोरीलाई 5 दिन चाहिँ तिमी पूजा कोठा नआऊ भन्यो भने ऊ चाहिँ भित्रभित्र हुन्छ, 5 दिन त म फोहोरी हुँदो रहेछु नि, 5 दिन त मलाई के त्रुटि रहेछ नि त, होइन भगवान्ले कै अगाडि नजान सके त्यो समाजको अगाडि कसरी जाने भन्ने त्यो मेरो घरमा हुन्छ भनेदेखि अनि त्यसपछि त्यो सुदूरपश्चिममा अनपढकोले चाहिँ गोठमा राख्छ भनेर मैले बोल्ने त्यो शब्द कहाँबाट निस्किन्छ? मेरो छोरी त लक्ष्मी पूजा होस् या कुनै पूजा होस् म कहिले पनि सोध्दिनँ उसलाई तिम्रो हालत के छ आज भनेर, त्यो सोध्ने अधिकार ममा छैन। ऊ आएर धुप बाल्छ भने बालोस्, ऊ गएर भान्सामा के पकाउँछ भने पकाओस्, कोही मन्दिरमा गएर म हात जोड्छु भने जाओस्, म त त्यो भन्छु। समाजको सुधार भनेको आफूबाट सुरु गर्नु पऱ्यो। म यस्तो परिवारमा आएको, मेरो मुवा काम गरिबक्सिन्थ्यो, त्यो दिन महिनाको त्यो दिनमा उहाँ अफिस गएर मोटर फर्केपछि मेरो हजुरमुवाले सुन पानीले मोटरलाई धुन्थ्यो, हजुरमुवा को असर्द हुँदाखेरि पालमा गएर राज हुन्थ्यो घरमा। त्यस्तो घरबाट आएको मान्छेले सुधार गर्ने हो भने बिस्तारै बिस्तारै आफैबाट सुधार गर्नुपर्छ। मैले मेरो छोरीलाई पनि यो दिनमा पनि यो 5 दिन चाहिँ नआइदियो है बा भनेर भनिदियो भनेदेखि त त्यो उसको त मलाई त लाग्छ एउटा ह्युमन राइट चाहिँ हनन भयो कि उसले चाहिँ भन्नु पऱ्यो कि मेरो चाहिँ यो 5 दिन चाहिँ यो दिन हो भने किन भन्ने, that's her right, she does whatever she wants भनेर।
तपाईँ एउटा ब्याङ्कर्स, त्यो पनि एउटा अलि चर्चितै ब्याङ्कर्स हुनुहुन्छ, इकोनोमिकल्ली पनि एकदमै राम्रो छ भन्ने हामीलाई पनि थाहा छ। तर तपाईँ जति पनि सन्तान राम्रोसँग हुर्काउन सक्नुहुन्छ होला, तर यो छोरा र छोरीमा चाहिँ किन बराबर हुन् भनेर चाहिँ यहाँले छोरी मात्रै जन्माउनु भयो?
स्वस्थ होस्, सक्षम होस्, त्यही हो, बच्चा चाहिँ त्यो भयो, भोलि गएर मलाई हेरोस्, मेरो वंश अगाडि लिएर गयोस्, मेरो अंश, त्यो कुरा छोडिदिउँ। हामीले के शिक्षा दिनुसक्छ, के संस्कृति दिनुसक्छ त्यो बच्चालाई, त्यो हेरौँ। त्यो भइसकेपछि चाहिँ ठुलो भएर ऊ एकदम राम्रो सक्षम एउटा नागरिक भयो भने त्यो राम्रो कुरा हो। मसँग एउटा चिज छैन जुन चाहिँ मेरो विचारमा है, यहाँहरूको आफ्नो विचार होला, जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण चिज हो अहिले बच्चा, सानो बच्चादेखि एकदम सक्षम नागरिक गर्नलाई, त्यो भनेको समय। 4-5वटा जन्माएर पैसा त छ, स्कुल राम्रोमा पढाइदिउँला, कलेज बाहिर पठाइदिउँला, अनि पछि गएर ड्रग खाएर ढलिरहेछ भने के भयो मेरो छोरोलाई या छोरीलाई भन्दाखेरि चाहिँ खोइ त बुवा समय नै थिएन, बुवालाई देख्ने नै होइन, वर्षको दुईचोटि हो बर्थडे र कुनै के दसैँको टिकामा भन्ने कुरा आयो भनेदेखि अनि के भयो त त्यो?
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग भीम ज्वाला राई हुनुहुन्छ। भीमजी, यहाँको कतिवटा सन्तान छ?
हाम्रो एउटा छोरी 19 वर्षकी छ।
हामीले सुनेका थियौँ यो ब्राह्मण क्षेत्रीभन्दा अलिक फरक राई लिम्बूहरूमा चाहिँ घर परिवारमा अलिक बढी बलियो हुन्छ अथवा शक्तिशाली हुन्छन् महिलाहरू, अनि छोरा नै चाहिन्छ भन्ने मान्यता त्यति छैन भनेर सुनेका थियौँ। के छ भनिदिनुहोस्।
डेफिनेटली यहाँले भन्नुभएको जस्तै छोरै हुनुपर्छ भन्ने त्यत्रो मान्यता यो हाम्रो कम्युनिटीभित्र आदिवासी जनजाति, विशेष गरिकन म चाहिँ किराँती समुदायमा पर्छु, त्यस्तो हुन्न। अलिकति फेरि छोरीलाई खुम्च्याएर राख्नुपर्छ, उसलाई बाहिर फेर जाने कुरामा रोक्नुपर्छ, छोरालाई मात्रै चाहिँ अवसर दिनुपर्छ भन्ने कुरामा पनि हाम्रो त्यो कम्युनिटीमा त्यस्तो हुन्न। हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि यद्यपि कम्युनल हिसाबबाट महिलाप्रतिको दृष्टिकोण अलिकति खुल्ला भए पनि मान्छे के चाहन्छ, हाम्रो समाज त आखिर यो नेपाली समाज त यही समाज नै हो, यहाँ के छ भन्नुहुन्छ भने छोरा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ स्वाभाविक रूपमा सबै समुदायमा हुन्छ। अझै फेरि के हो भन्दाखेरि हाम्रो समुदायको अर्को नराम्रो पक्ष चाहिँ छोरा भयो भने चाहिँ लाउरे हुन्छ र मलाई पाल्छ भन्ने त्यो हुन्छ। तर त्यो दुइटै कुराबाट छोरा हुनुपर्छ भन्ने कुरा र लाउरे भएर मलाई पाल्छ भन्ने कुरा र छोरा चाहिन्छ भन्ने कुरामा म चाहिँ पहिलेदेखि नै आफूलाई फरक किताबमा उभ्याउँदै आएँ। र अहिले हाम्रो 19 वर्षको छोरी छ। जस्तो हाम्रो बच्चा हुँदाखेरि हामी एज अफ म चाहिँ 21 थिएँ, मेरो मिसेस 20को थियो। हामीले जुन हाम्रो बेबी भयो, छोरी भयो, त्यसपछि हामीले कहिले पनि अर्को सन्तान हुनुपर्छ भन्ने पनि सोचेनौँ र छोरा हुनुपर्छ भन्ने त हामीले दिमागबाट हटाइ नै सकेका थियौँ।
म दुर्गा भण्डारी, पत्रकारिता र सँगसँगै वकालत पनि गर्छु पोखरामा रहेर।
हजुर, यहाँको एउटा मात्रै छोरी होइन?
हजुर, मेरो एउटा मात्रै छोरी। छोरा जत्तिकै काम छोरीले पनि गर्न सक्छन् भन्ने उदाहरणहरू हामीले धेरै देखिसकेका छौँ र यो हाम्रो छोरा नभइकन केही चल्दैन भन्ने खालको हाम्रो मानसिकता मात्रै हो। किनभने हाम्रो यो धर्म संस्कृति संस्कारले गर्दाखेरि जब हाम्रो फ्यामिलीलाई, हाम्रो परिवारलाई, हाम्रो दम्पतिलाई कुनै त्यस्तो खालको समस्या नहुँदा नहुँदै पनि बाहिरको मान्छेहरूले, समाजले, छरछिमेकीहरूले, आफन्तहरूले अर्को बच्चा पनि पाउनुपर्छ भन्ने खालको, छोरा चाहिन्छ भन्ने खालको जोड दिने र हाम्रो अहिले धेरैजसो हाम्रो हिन्दू धर्म संस्कृति अनुसार चाहिँ विशेष गरी मृत्यु संस्कारमा चाहिँ छोरा चाहिन्छ भन्ने जुन खालको मानसिकता छ त्यो मानसिकतालाई तोड्नुपर्छ। र यो एउटा महिलाको चाहिँ नितान्त छोरा जन्माउने, छोरी जन्माउने अथवा गर्भधारण गर्ने भन्ने कुरा चाहिँ नितान्त व्यक्तिगत कुरा हो भन्ने मलाई लाग्छ र हाम्रो न्यायालयले पनि त्यो कुरा चाहिँ नजिरको रूपमा पनि स्थापित गरिसकेको छ।
मेरो परिवार चाहिँ 4वटा छोरी एउटा छोरा छ हैन। त्यो दुईजनामै बन्द गर्नु पाएको भए मैले त्यो पछाडि नगर्ने थिएँ। अब कुरिहाल्यो भन्ने भएर अनि घरको बा आमा सबैको चित्त बुझाउनु पर्ने कारणले गर्दा अनि मैले पछिसम्म नै अब होस् छोरा नै भनेर यो अन्तिमको हो छोरा चाहिँ।
यहाँले के कारणले, कसको दबाब, परिवारको दबाब,
दबाब चाहिँ अब बा आमा सबै अब भनौँ न एउटा बच्चा चाहिँ भइदियो हुन्थ्यो भन्ने उनीहरूको चाहना हो।
के कारणले छोरा चाहिन्छ? हजुर,
अनि अब नकार्न सकिएन, किनभने अब बा आमा सबैलाई चित्त बुझाउनकै लागि कुरियो भनौँ न धेरै समय।
अहिले 5जना सन्तान।
5जना छन्।
हस्, धन्यवाद यहाँलाई।
हजुर, सबैजनालाई नमस्ते। मेरो नाम पूजा दाहाल। मैले भर्खर बिबिए कम्प्लिट गरेको थिएँ। हामीले चाहिँ एज अ यङ्स्टर्स चाहिँ नि जेन्डर इक्वालिटीको लागि के गर्दाखेरि चाहिँ हाम्रो देशमा, समाजमा इक्वालिटी आउन सक्छ भन्ने प्रश्न चाहिँ मैले हाम्रो गेस्टहरूलाई सोध्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। अनिलजी, समाजमा धेरै यस्ता दम्पति छन् जसले एउटा छोरा जन्माएपछि अर्को सन्तानको अपेक्षा गर्दैनन्, तर यस्तो समाज पनि छ छोरी पाएपछि अर्को सन्तानको पनि अपेक्षा गर्छन्, जसले गर्दा धेरै अहिले पनि महिलाहरू विभेदमा छन्, हिंसामा छन्। हामी कहाँ धार्मिक परम्परा जस्तै गरुड पुराण, दागबत्ती दिने भन्ने चलन छ। अंश र अपुतालीमा पनि छोरा नै चाहिन्छ भन्ने मान्यताले समाजलाई अहिले पनि ग्रसित पारेको छ। तर कानुन त परिवर्तन भइसक्यो, समाज परिवर्तन भएको छैन। यहाँ के भन्नुहुन्छ?
समाजमा चाहिँ पहिला यो दागबत्ती दिनेमै छोरोले दागबत्ती दियो भनेदेखि स्वर्गको द्वार खोल्छ भन्ने जुन थियो, जुन छोरोले जीवित जीवन चाहिँ नर्क बनाइरहेको थियो, उसले दागबत्ती दिँदैमा चाहिँ आफूको स्वर्गको खोल्ला जस्तो लाग्दैन। आफूलाई माया गर्ने छोरा होस् या छोरी होस्, उसले चाहिँ आफ्नो होइन अन्तिम संस्कारहरू गर्यो भनेदेखि चाहिँ जे हुने हो त्यसपछि त्यो होला जस्तो लाग्छ। म यो आर्थिक उसमा पनि भन्छु, यहाँले भन्नुभयो ब्याङ्कर भएको भएर अब दुईवटा सिनेरियो, एउटा सिनेरियोमा चाहिँ बुवा मुवा अब चाहिँ हामी बच्चा पाउनेतिर विचार गऱ्यौँ, परिवार गर्नेतिर विचार गऱ्यौँ, त्यही गर्दाखेरि चाहिँ अब मेरो श्रीमती होइन महिलाले चाहिँ अब चाहिँ म चाहिँ काम गर्दिनँ, घरमै बस्छु, घरमा बसेर अब बच्चा म होइन I'm pregnant also, I want to have my child, I will be a housewife, यो त्यो भन्दाखेरि हाम्रो समाजमा 80% of the families will say वाह कस्तो गजब हेर, अहिलेको दिनमा पनि यस्तो बुहारी पाउनु पो त ऊ भनेर त्यो उसको छोरीको बुवाले पनि ल मेरो त एकदम इज्जत राखिदियो भन्छ। अर्को सिनेरियो त्यसमै दुईजना आएर अब चाहिँ हाम्रो परिवार हुने भयो, she is pregnant, बच्चा भइसकेपछि after maternity leave she will continue to work, उसको त एकदम राम्रो करियर छ, म चाहिँ घर बस्छु, अब बच्चालाई उ गर्ने यताउता गर्ने भनेर पुरुषले त्यो भन्यो भने के हुन्छ, त्यो घरमा के होला त्यसपछि चाहिँ? यो इक्वालिटीको जुन कुरा गर्दाखेरि चाहिँ यो पनि हामीले विचार गर्नुपर्छ कि इकोनोमिक इन्डिपेन्डेन्स is critical. कतिजनाले मैले सुन्छु, मेरै रिश्तेदारहरूले पनि भनेको, मैले त मेरो वाइफलाई यो गर्न दिएको छु नि, I'm very open minded, I let her do this also भनेर। Let her do, let her do भन्ने बित्तिकै कहाँबाट इन्डिपेन्डेन्सको कुरा आयो? जबसम्म पैसा मैले मेरो हातमा समाइराखेको छु भनेदेखि त अरू जति इन्डिपेन्डेन्स दिए पनि मैले दिनु चाहेको इन्डिपेन्डेन्स मैले दिएको छु, नचाहेको इन्डिपेन्डेन्स त त्यो थैलोमा मैले बन्द गरेर राखेको छु। इकोनोमिक इन्डिपेन्डेन्स महिलामा पनि पुरुषमा पनि उही आएपछि अनि त्यसपछि एकदम राम्रो हुन्छ होला। ब्याङ्कमा काम गर्छु, मलाई एकदम राम्रो लाग्छ, 50% almost of all employees are women, र त्यो टोकन वुमेन मात्रै होइन, सबै त्यो टेलर चाहिँ वुमेन। अनि म्यानेजमेन्टमा हेऱ्यो भने होइन, if you look at my bank senior म्यानेजमेन्टमा धेरै जस्तो वुमेनै छन्। त्यो नेक्स्ट लेभल अफ नेपाली वुमेनमा पनि त्यो शिक्षाले होला, हाम्रो समाजमा परिवर्तन आएर पनि होला, र त्यो पनि hill people are much more, women are much more hard working, much more open. चुरोट खानेदेखि लिएर खेतमा काम गर्ने पनि there are lot of women.
तर हातमा पैसा छैन नि त महिलाहरूको।
तर हातमा पैसा अहिलेसम्म छैन है, अब आउने दिनमा छैन भन्दिनँ म, आउने दिनमा संविधान पनि एकदम राम्रो आएको छ, त्यो संविधानलाई पनि कार्यान्वयन गरेर अगाडि जाँदाखेरि आर्थिक स्वतन्त्रता आएपछि अनि सामाजिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, त्यो सबै अरू चिज आर्थिक स्वतन्त्रताबाटै आउँछ जस्तो लाग्छ।
हजुर हजुर हजुर। करिश्माजी, एउटा सर्वेक्षणमा चाहिँ 200 महिलामा गरिएको अध्ययनमा छोरी पाएकै कारण परिवारबाट 50% महिलाले चाहिँ खिन्न हुनु परेको, परिवारले चाहिँ अलिकति सहयोग नगरेको अथवा छोरी पाएको भनेर महिलालाई नै टिका टिप्पणी गरेको भनेर देखाएको छ।
हजुर हजुर
त्यस्तै गरी 47% परिवारबाट नकारात्मक टिप्पणी सुन्नु परेको र 7% त श्रीमानबाटै छुट्टिएर बस्नु परेको अवस्था चाहिँ एउटा अध्ययनले देखाइराखेको छ।
हजुर
तपाईँ एउटा सेलिब्रेटी हुनुहुन्छ, तपाईँको कुरा धेरै सुन्छन् पनि व्यक्तिहरूले।
हजुर।
तपाईँ छोरी के हो, छोरीको महत्त्व के छ भनेर बताइदिनुहोस्।
यो हामी सबैले बुझिरहेको कुरा हो र अहिलेको अवस्थामा आएर त महिला यति धेरै अगाडि आइसकेको अवस्था छ होइन, यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर के भन्दाखेरि अहिले पनि डेफिनेटली हाम्रो मेल डोमिनेटिङ सोसाइटी नै हो, हाउस होल्डको मेन मान्छे भनेको अहिले पनि पुरुष नै हो र इकोनोमिक हिसाबले जस्तो पैसाको खर्च यो विविध कुरामा चाहिँ पुरुष नैले नै चलाउने भएको हुनाले महिला त्यो अर्थमा चाहिँ कमजोर भएको अवस्था छ जस्तो मलाई लाग्छ। किनभने उसले कुनै पनि she is not decision maker, उसले डिसिजन गर्न सक्दैन, उसले चाहना मात्रै राख्न सक्छ। त्यही कारण पनि अपेक्षित हुनु परेको अवस्था हो। र म के भन्न चाहन्छु भने अहिले परिवर्तनशील अहिलेको अवस्थामा यो मनस्थितिलाई हटाएर लानुपर्छ हामी सबैले। हामी सबैजनालाई रियालिटी थाहा छ। अब चाहिँ मेरो विचारमा बिस्तारै हटेर जान्छ।
गगनजी, अन्त्यमा अहिलेको संविधानले महिला र पुरुष दुवैलाई अंश र वंशको अधिकार दिएको छ, तर त्यो अधिकार व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। छोरीले अंश लिनका लागि अहिले पनि अदालतै धाउनुपर्छ, वंशको त अहिले पनि विश्वास गरिँदैन, कानुन त आइसक्यो। यहाँहरू जस्तो व्यक्तिको पनि जिम्मेवारी हो, तर यहाँ त अझ दुईटा छोरीको बाबु पनि हुनुहुन्छ, यहाँहरूको त अझ बढी दायित्व हुन्छ नि।
योभन्दा अगाडिको अब हामीले गर्ने मुख्य कामै यही हो। कन्स्टिट्युसन त बन्यो, फाउन्डेसन हो, त्यो फाउन्डेसनमा हामीले घर बनाउने हो। अब हाम्रो इन्स्टिट्युसन, हामीले अब अदालत भन्छौँ, निजामती सेवा भन्छौँ, पार्लियामेन्ट भन्छौँ, यो सबै भनेको चाहिँ इन्स्टिट्युसनहरू हो।
हिजोको इन्स्टिट्युसनहरूलाई जस्ताको तस्तै राखेर, हिजोको भ्याल्युज नर्म जस्ताको तस्तै राखेर अनि कन्स्टिट्युसन मात्रै नयाँ बनाएर हामीले खोजेको अपेक्षित परिणाम पाउँदैनौँ। जस्तो हामीहरूले के भनेको छौँ भने सबैजना कानुनको अगाडि बराबर, त्यसलाई हामी कानुनको अगाडि समानता भन्छौँ। हाम्रो संविधानले त्यो सिद्धान्तलाई स्वीकार गरेन। सबैजना बराबर भन्यो भने त महिला पुरुष अथवा कतिपय सन्दर्भमा दलित गैर दलित भनेर त भन्न पाइएन। त्यसो भए के त भन्दा प्रक्रियामा मात्रै समानता भएर होइन, परिणाममा समानता आउनुपर्छ। परिणाममा समानता आउने भनेको चाहिँ औपचारिक समानता होइन, यसलाई हामी सारवान समानता भन्छौँ संविधान कानुनको भाषामा। त्यसको लागि नेपालको संविधानले चाहिँ कानुनको अगाडि समानता, कतिपय संविधानले यो सिद्धान्तलाई अँगालेको हुन्छ। हामीले एकदम कन्सियसली त्यो सिद्धान्तलाई नअँगालेर कानुनको समान संरक्षण, इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षण भयो भने त्यसले चाहिँ के दिन्छ त परिणाममा भन्दा परिणाममा चाहिँ बराबरी दिन्छ, प्रोसेसमा होइन भन्ने सिद्धान्तलाई समातेर त्यसको आधारमा संविधानभित्र थुप्रै व्यवस्थाहरू गरेका छौँ। त्यहाँभित्र पनि सुधार गर्नुपर्ने केही कुराहरू छ, नागरिकता लगायत कतिपय विषयहरूमा अहिले पनि छ, त्यो छलफलको विषयहरू बाँकी छ, सुधार हुँदै जान्छ। हामी त्यसका निम्ति हामीलाई चित्त नबुझेको विषयहरू छ। तर अब योभन्दा अगाडिको बाटो चाहिँ मलाई के एउटा विश्वास छ भने नेपाली समाज चाहिँ वास्तवमा यो अघि पनि हामी एकदम डाइभर्सिटीको सोसाइटी हो। यो कुनै कम्युनिटीसँग एउटा स्ट्रेन्थ छ, कुनै कम्युनिटीसँग अर्को स्ट्रेन्थ छ। बिस्तारो हामी त्यो डाइभर्सिटीलाई सेलिब्रेट गर्न थालेका छौँ। हामीले चाडपर्व एकअर्काको मनाउने भनेको हेर्दा सामान्य कुरा देखिन्छ। अनि त्यसले गर्दा अब आफ्नो भित्र भएको खराब कुराहरूलाई छोड्ने, हिजो त हामी एकदम कन्फाइन्डमा बस्थ्यौँ नि त, होइन? अब चाहिँ अनि अर्को कम्युनिटीले गरेको राम्रो कुराहरूलाई सिक्ने, त्यो द्रुत गतिमा सुरु भयो हाम्रोमा। यसले गर्दाखेरि संविधानले पनि बाटो खोलिदियो। मलाई लाग्छ 10-15 वर्षमा हामीले नेपाल दक्षिण एसियामा कम्तीमा पनि अहिले प्रतिनिधित्वको हिसाबले त हामी एक नम्बर भयौँ। हामी महिला र पुरुषको समानताको हिसाबले पनि हामी एक नम्बरको समाज नेपाल बन्छ भन्ने चाहिँ मलाई एकदम ठुलो विश्वास छ।
हजुर, यहाँले विश्वास लिँदा लिँदै पनि अहिले पनि छोरीका बाबुको विशेष दायित्व हुन्छ होइन? अब यहाँलाई त्यस कारणले पनि म सोधिराखेको छु, अंश वंश धर्म संस्कृति परम्पराका स्रोत चाहिँ कहिले बदल्ने त? तपाईँहरूले कानुन त बदल्नुभयो कि चाहिँ कहिले बदल्ने?
यस्तो छ, यो चाहिँ एक सर्टमा मैले अघि पनि भने यसको यति धेरै आयामहरू छ कि संविधानले नै बाँधेर राखेको भए, कानुनले नै त्यसलाई संरक्षित गरेर राखेको भए, यही मान्यतामा हाम्रो सबै समाज चल्नुपर्छ, अर्थतन्त्र चल्नुपर्छ भनेको त बदल्दै बदलिँदैन थियो। हामी विज्ञानमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भन्छौँ। नेसेसरी कन्डिसन चाहिँ पुरा भयो कन्स्टिट्युसन लको कारणले गर्दा। सफिसियन्ट कन्डिसन भनेको चाहिँ त्यसमा एडुकेसन जोडिन्छ, इकोनोमी जोडिन्छ, थुप्रै कुराहरू जोडिन्छ। हामीहरू जस्तो समाजमा केही जिम्मेवारी बोकेर बसेको मान्छेको अघि परिवारभित्रको हाम्रो आफूले गर्ने कामहरूको बारेमा, उदाहरणको बारेमा चर्चा भयो। यो सबै कुराको आफ्नो रोल हुन्छ। मेरो ठाउँबाट एउटा ल मेकर भएर योभन्दा अगाडि अब एक त त्यसै पनि ड्युटी हो, झन् अब म दुईवटा छोरीको बुबा भएको हुनाले गर्दा आजभोलि त त्यो सामाजिक विमर्शहरूमा, छलफलमा, संसदमा सानसानो कुराहरूमा पनि एकदमै धेरै त्यो फिल हुँदो रहेछ, त्यो इम्प्याथाइज गर्ने रहेछ। कसैले चाहिँ जस्तो जस्तो म सानो कुरा भन्छु, म चाहिँ मेरो डिसेबल काकासँगै पनि हुर्किएको हो। त्यसैले पार्लियामेन्टमा कसैले यो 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 अन्धो सरकार भनेर भन्यो भने, अपाङ्ग सरकार भनेर भन्यो भने म नेचुरली उठेँ कि धेरैचोटि गरेको छु मैले पार्लियामेन्टमा न्यायपति भनेर। तपाईँले कसलाई गाली गरेको? सरकारलाई गाली गर्नुभयो भने तपाईँ अन्धो भन्ने तपाईँले भन्न पाउनुहुन्छ, हाम्रो संसदको नियमले दिँदैन भन्थे। अब अहिले ठ्याक्कै बिस्तारो त्यो कुरा चाहिँ अब छोरीको बुवा भइसके पछाडि हिजो चाहिँ त्यो इन्टेलेक्चुअली ठिक ठाउँमा भएको, अब चाहिँ इमोसनली पनि आउँदो रहेछ। त्यो भएकोले गर्दा सायद आफ्नो ड्युटी पुरा गर्ने कुरामा छोरीको बुवा भएको कुराले अझै बढी मद्दत गर्छ होला आफ्नो कार्य सम्पादन गर्ने कुरा भन्ने ठान्छु। त्यो ठाउँमा काम गर्दै जाने हो।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा छोरी परिवार र समाजको गौरवका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा मेगा ब्याङ्कका CEO Anil Shah, अभिनेत्री करिश्मा मानन्धर र नेपाली काङ्ग्रेसका सांसद गगन थापा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा मेरा छोरी मेरो गौरव भन्ने दम्पतिहरू पनि हुनुहुन्छ, त्यस्तै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।